चीन सरकारले काठमाडौँको दरबार हाई स्कुललाई शैक्षिक सामग्री सहयोग उपलब्ध गराएको छ। चिनियाँ नयाँ वर्षको उपलक्षमा चीन सरकार र चिनियाँ जनताको तर्फबाट स्टेसनरी, खेलकुद, स्वास्थ्य सामग्री, ड्रेस लगायत सहयोग गरिएको हो। शुक्रबार विद्यालयमा विशेष कार्यक्रम आयोजना गरी नेपालका लागि चिनियाँ राजदूत हौ यान्छीले शैक्षिक सामग्री हस्तान्तरण गरेकी छिन्। सो अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले चीन सरकारले आफैले पुनर्निर्माण गरेको विद्यालयमा चिनियाँ नयाँ वर्षको उपलक्षमा खेलकुद, स्वास्थ्य सामग्री, स्टेसनरी तथा ड्रेस सहयोग गरेको बताए। चीन सरकारको सहयोग निरन्तर प्राप्त भइरहेको भन्दै मन्त्री श्रेष्ठले राजदूत यान्छीलाई धन्यवाद समेत दिएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीको हैसियतले मैले जुन आज यहाँ उपस्थित भएर यस्तो एउटा पवित्र काममा सहभागी हुन पाएँ, म विशेष खुसी व्यक्त गर्दै नेपाल सरकारको तर्फबाट चिनियाँ सरकारको यो सहयोगी र यो मायाको भावनाप्रति हामी उहाँहरूप्रति विशेष मैले अघि पनि भने महामहिम राजदूतज्यू मार्फत सिङ्गो चिनियाँ सरकार र चिनियाँ जनताहरूप्रति म विशेष धन्यवाद दिन चाहन्छु।
2072 सालको भूकम्पबाट दरबार हाई स्कुल पूर्ण रूपमा क्षति भएपछि चीन सरकार आफैले विद्यालय भवनको निर्माण गरेको थियो। पुनर्निर्माण पछाडि बनेको भवनमा रहेका कक्षा कोठाहरू ठूला, फराकिला र आधुनिक देखिएका छन्। चीन सरकारको सहयोगमा नै विद्यालयमा फर्निचर लगायतका सबै सामग्रीको व्यवस्थापन गरिएको थियो। पुनर्निर्माणपछि विद्यालयमा पठनपाठन सुरु भइसकेको छ।